अब बुझ्नुहोस् कति होला।
अब अहिले भर्खरै मैले त्यो दिनेश महतो भन्नेसँग कुरा गरेँ होइन, दिनेश महतो होइन, जिल्ला समन्वय के अरे,
हजुर हजुर, प्रमुख हो उहाँ,
समन्वय प्रमुख, के पुरै नाम के हो, जिल्ला समन्वय के समिति
जिल्ला समन्वय समिति यसले भन्छ सिरा, त्यही
सिरा।
सिरा।
हो।
उहाँ चाहिँ श्याम महतो एसएसबीको भाइ पनि हुनुहुँदो रहेछ, त्यो भएर अलिक फुर्ती अलिक बढी नै भयो होइन। अब उस्तै पऱ्यो भने डिआइजी आइजिपीको त जागिर जान्छ, एक त एसएसबी, त्यो पनि मधेसी कोटाको कति फुर्किरहेको थियो दिनेश।
जान्छ गइराख्यो, त्यही त
अब उहाँको अब भाइ अब सबैको ऊ भइसकेको छ, उहाँ बाहिर बस्नुहुन्छ उहाँको दाजु।
ठिक छ, श्यामजीसँग मेरो राम्रो परिचय छ, उहाँ राम्रो मान्छे हो, उहाँको नाम यसले इस्तेमाल गर्न मिल्दैन, कुरा सक्यो, उसको भाइ भयो होइन।
होइन, ठिक छ ठिक छ। त्यो त अब के बोल्यो के बोलेन त्यो त अब मलाई थाहा भएन।
अब यो त्यो दिनेश महतोले पनि कुनै एक्सन लिएन भनेको मतलब तपाईँलाई के लाग्छ, दिनेश महतो पनि यिनीहरूसँग मिल्छ अथवा चाइनिज कम्पनी अथवा यहाँको सिडिओ एसपी?
त्यो
फर्स्ट टाइममा खानाले
पुरै पुरै धपा गेलै ओ सब।
हल्का आँसु त बिहा सामान्य खास नै बिहा। यही त अन्तिम दिनमा चाहिँ जस्तै बिहा छ कि यही त लास्ट दिनमा
ए बढी बढी खदिया छ।
कोर्स नम्बर खरिया 1.5 नम्बर खरिया रे कोर्स नम्बर खरिया
यो त भटभोलिए हम जेसीबी लकने अपनो
के रे पर्थ्यो
यो खोलामा लगभग भनेपछि उपमेयर साहब कति कति जति मतलब टिप लग्यो होला यहाँबाट खनेर? हामी त दुई तिन ठाउँ हेऱ्यौँ, कमसेकम 1000-2000 टिप त ओसार्यो होला यिनीहरूले।
अब यो त सामान्य हेर्नुभयो तपाईँ, अब यो त एउटा उदाहरणको लागि सामान्य छोटो हो तपाईँको। योभन्दा अगाडि हेर्नुहोस् न, 5-5 मिटर खनेको हामी स्केलले नापेको छौँ। त्यो फोटो भिडियोहरू पनि उहाँसँग होला, लिनु होला त्यो शीतलसँग है, होइन?
छ तपाईँसँग? ए स्केलले नाप्नुभयो।
उहाँसँग कति एकदम पुरै इन्ची टेपले नामेछौँ, मान्छे यसरी डुब्छ। अब बुझ्नुहोस् कति होला।
अब अहिले भर्खरै मैले त्यो दिनेश महतो भन्नेसँग कुरा गरेँ होइन, दिनेश महतो होइन, जिल्ला समन्वय के अरे,
हजुर हजुर, प्रमुख हो उहाँ,
समन्वय प्रमुख, के पुरै नाम के हो, जिल्ला समन्वय के समिति
जिल्ला समन्वय समिति यसले भन्छ सिरा, त्यही
सिरा।
सिरा।
हो।
उहाँ चाहिँ श्याम महतो एसएसबीको भाइ पनि हुनुहुँदो रहेछ, त्यो भएर अलिक फुर्ती अलिक बढी नै भयो होइन। अब उस्तै पऱ्यो भने डिआइजी आइजिपीको त जागिर जान्छ, एक त एसएसबी, त्यो पनि मधेसी कोटाको कति फुर्किरहेको थियो दिनेश।
जान्छ गइराख्यो, त्यही त।
अब उहाँको अब भाइ अब सबैको ऊ भइसकेको छ, उहाँ बाहिर बस्नुहुन्छ उहाँको दाजु।
ठिक छ, श्यामजीसँग मेरो राम्रो परिचय छ, उहाँ राम्रो मान्छे हो, उहाँको नाम यसले इस्तेमाल गर्न मिल्दैन, कुरा सक्यो, उसको भाइ भयो होइन।
होइन, ठिक छ ठिक छ। त्यो त अब के बोल्यो के बोलेन त्यो त अब मलाई थाहा भएन।
अब यो त्यो दिनेश महतोले पनि कुनै एक्सन लिएन भनेको मतलब तपाईँलाई के लाग्छ, दिनेश महतो पनि यिनीहरूसँग मिल्छ अथवा चाइनिज कम्पनी अथवा यहाँको सिडिओ एसपीसँग मिलेर अथवा तत्कालीन अवस्थामा?
त्यो अब अरू निकायको त हामी अब के, यहाँ वनका अध्यक्षहरू सबै यहाँका समाजहरू यहाँ नागरिक समाजका अगुवा हुनुहुन्छ होइन। अब अरू अरू निकायले को जिम्मेवारी सबैले कानुनले संविधानले दिएको अधिकारहरू हो। अब स्थानीय ऐनमा प्रष्ट व्यवस्था छ, अनुगमनको संयोजक भनेको नगर उपप्रमुख हुन्छ स्थानीय निकायमा। अब त्यो आफ्नो आफ्नो कार्य सम्पादन कसरी गरे, जिल्ला समन्वय समितिले के गरे, अरू अरू निकायले के गरे होइन, यहाँका सुरक्षा निकायले के गर्यो, त्यो उहाँहरूसँगै सोध्नुहोस्। त्यो तपाईँको राइट हो, उहाँहरूसँग सोध्नुहोस्। मेरो कर्तव्य के थियो भने मैले आफ्नो कर्तव्य पटक पटक आएर यहाँ निर्वाह गरेको छु।
तपाईँलाई पनि त्यस्तो लाग्छ यो उपमेयर साहबले चाहिँ सही कुरामा आवाज उठाउँदाखेरि उहाँलाई पदच्युत गरियो अथवा उहाँको अधिकारहरू खोसियो, त्यस्तो लाग्छ राजकुमार सर तपाईँलाई? भन्नुहोस् त, तपाईँलाई कस्तो लाग्छ कि उहाँको पनि आफ्नो गल्तीहरूले गर्दा भएको के हो?
यो कुराको जवाब दिँदाखेरि मैले अब सुरुमा एउटा कुरा अलिकति दार्शनिक कुरा एक लाइन भन्न चाहन्छु। 20औं शताब्दीको सबभन्दा ठुलो विद्वान र दार्शनिक बर्ट्रेन्ड रसेल भन्ने, ऊ बर्ट्रेन्ड रसेलले आफ्नो विचारमा के भनेको थियो भने शासन, सत्ता र पैसा भइसकेपछि शासकले यो 2 र 2 4 होइन, 2 र 2 5 बनाउँछ र 2 र 2 5 ऊ 4 होइन 3 बनाउँछ। भनेपछि यो मेयर असीमित भने त्यो उसमा बजेट र यो आर्थिक उसमा कारोबारको त्यो उसमा परिचालन गरेर त्यो उसमा सुरुवात यो अहिलेको कार्यकाल उपमेयर साहब र मेयर साहबको कार्यकालको सुरुवातदेखि नै उहाँलाई सकेसम्म प्रताडना, सकेसम्म उत्पीडन, सकेसम्म सताउने काम र यो उहाँलाई माने त्यो उसमा जनताको प्रतिनिधि जति भोट लिएर महेश चौधरीले जितेको छ त्यति भोट लिएर उहाँले पनि जित्नु भएको छ र यो जनताको उसमा जनमतको हिसाबले उहाँ सम्मानित व्यक्ति हो। नेपालको संविधान 2072ले उहाँलाई एउटा ठुलै श्रेणीमा राखिदिएको छ मर्यादा क्रममा। त महेश चौधरीले आफ्नो असिस्टेन्ट पिए जस्तो आफ्नो त्यो घरदार जस्तो नगरपालिकाको सबभन्दा त्यो उसमा मेरो यसम्यान हुनुपर्ने भन्ने त्यो हिसाबले उहाँले त्यो हरेक कुरामा कानुनी गरौँ, निष्पक्ष गरौँ, जनताको सेवा गरौँ भन्दाखेरि उहाँलाई सकेसम्म भने अन्तिम बल प्रयोग गरेर उहाँलाई सताउने काम गरेको छ, पदच्युत गर्ने गरेको छ, उहाँको अधिकार हुने गरेको छ र उहाँ यतिसम्म कि गाडी खोज्ने काम, उहाँको कोठा कक्षमा ताला मार्ने कामसम्म महेश चौधरीले गरेको छ। त्यो अन्तिमै हो, बटम लाइन हो। त्योभन्दा त के उहाँलाई सताउने र उहाँको मानहानि हुने भन्ने मैले बुझेको छु।
त्यही त उहाँले सुन किन्नुभयो, सुनको पैसा नतिरेको समाचार पढ्यो हामीले, अनि एउटा केटीवाला समाचार पनि आएको थियो,
त्यो उसमा त्यो महेश चौधरीको सरोकारको विषय होइन, त्यो सुन व्यापारीले भन्नु पर्थ्यो र केटीवाला कुरा केटीले उजुर गर्नुपर्थ्यो, महेश चौधरीले उजुर गर्ने होइन। महेश चौधरी त्यो केटीको प्रवक्ता हो भने भन्नु मलाई के भन्नु हो
केटीले उजुरै गरेको छैन होइन, उनले भन्दैछ म कहीँबाट काम गरेर कुनै काम
छैन, केटीले उजुर गरेको छैन। अब यो महेश चौधरीको त्यही माने त्यहाँ उसमा कारोबार रहेछ, त्यही पेसा रहेछ भने जिल्ला जिल्लामा कुन कुन केटीले कसलाई माने त्यहाँ उसमा मानहानि भएको, अभद्र व्यवहार भएको, महेश चौधरी त्यो उसमा यो उसमा नरप्रमुख काम छोडेर त्यही गर्नु पर्यो। म सल्लाह दिन्छु, म सुझाव पनि दिन्छु महेश चौधरीलाई। होइन भने त्यो उसमा एउटा मेरो जस्तो गरिमामय मान्छेले त्यो उसमा आफूलाई हन भन्ने के महेश स्टालिनको भने त्यो उसमा प्रतीक हो र महेश चौधरी त्यो उसमा यो हिटलरको प्रतीक हो, त्यो उसमा मोहन शमशेरको र यो उसमा वीर शमशेरको प्रतीक हो, राजा महेन्द्रको हो भने त्यो उसमा यो लोकतन्त्रले यो कुरा मान्दैन, गणतन्त्रले मान्दैन। महेश चौधरी जस्तो हजारौँ माने त्यहाँ तानाशाहहरू, निरङ्कुश मान्छेहरूको त्यहाँ पतन भइराखेको, सत्यानाश। महेश चौधरी भनेको एउटा उसमा सामान्य व्यक्ति हो। महेश चौधरी जस्तो धेरै यहाँ मेयर आएर गए, लखनलाल चौधरी, रामलोचन महतो, प्रकाश केसी र महेश चौधरी आफूलाई जुन एउटा अवतारी पुरुष भन्छ त्यो महेश चौधरी कुनै पनि हालत हुँदैन। यो जनताले स्वीकार गर्दैन, 24 नम्बर वडाले स्वीकार गर्दैन, लाहा नम्बरकाले स्वीकार गर्दैन। अहिले उसको कार्यकालसम्म 83सम्म उसले आफूलाई राजा सम्झन्छ भने त्यो समयले बताउला।
भनेपछि अहिले जनतामा के निराशा छ?
निराश पनि छ, ऊप्रति उसमा वितृष्णा छ, ऊप्रति असन्तुष्टि छ र उसलाई अहिले मान्छेले त्यो उसमा जनताले नमस्कार गर्न छोडिदियो, उसको गाडीतिर हेर्नु छोडिदियो र उसमा महेशले जे कुरामा हो भन्छ ऊ कार्यान्वयन गर्ने मान्छे होइन भने जनतालाई लागेर उसँग अब समस्या पनि राख्न मान्छेले छोडिदिएको छ, राख्नु छोडिदियो, किन ऊप्रति भर छैन।
समस्या राख्नै छोडिसक्यो, यति वितृष्णा। की नाम हो तोहर?
हमरा आरके कथी बजबै?
नाम हो तोहर
सुकल महतो।
कि नामे नहीं है?
नहि, नाम है सुकल महतो।
नाम एहि खोलामे से टिप्पर लऽ कऽ ई बाउल ताउल ओसारे वाला काम भेल छलै?
हँ, भेल छलै
कहिया भेल छलै?
एहि जेठमे।
जेठमे।
हमरा सब रोकबो केलियै, कतबो रोकलियै तऽ हमरा सबके बाते नहि वैल्यूशन करै छलै। हमरा सब तऽ यह हम मान्य हम हरदम रहै छियै जङ्गलेमे, एकरा तऽ तरपाले छियै, नहि तरपाले छियै।
गाई चरबै छियै तरपाले? ए वन के अहूँके बात नहि मानलक
हँ हँ, हमरा आरके तऽ बाते नहि सुनैवला।
तब फोन केलियै?
फोनके माने डिवीजन फोन करै है तऽ ओहो सब नहि अबै है, धनगढ़ी फोन करै है ओहो सब नहि अबै है, जब पैसा खेने है तऽ के उठैया? गाँववला सब रोकलकै तब मात्र रोकायल है। आइए खुनैत रहै तऽ सब एलै, हँ, कहलकै गाड़ी फोड़ि देबौ, एना करबो ओना करबो, नहि तऽ भाग, तब मात्र ई सब भागि गेलै। तब तहियासँ बन्द है।